दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। रातभर परेको वर्षाले कहाँ कहाँ के कति क्षति पुर्यायो, के कति मानिसहरूको घरबार विहीन बनायो, यसबारेमा विशेष जानकारी। रवि लामिछाने प्रकरणमा हस्ताक्षर सङ्कलन अभियान सुरु। देशभरबाट कति हजारले गरे अहिलेसम्म हस्ताक्षर। संसद बैठकमा आज पनि रासोपाले अवरोध गर्ने तयारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौवादी फलाम खानी उत्पादनका विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीसँग ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न पेट्रोलियम अन्वेषण कार्यको नतिजा एवं भावी कार्यदिशाबारे प्रधानमन्त्री ओलीलाई अवगत गराइएको हो। चाइना जियोलोजिकल सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिल साइटबाट 112.1 अर्ब घनमिटरको प्राकृतिक मिथेन ग्यासको भण्डारण देखिएको र अन्य क्षेत्रमा पनि ग्यासको भण्डारण रहेको अनुमान गरिएको अवगत गराइएको छ। त्यसगरी धौवादी फलाम कम्पनी लिमिटेडले पूर्वी नवलपरासीमा ड्रिलिङ तथा फलाम खानीको सम्भाव्यता अध्ययन भई प्रक्रिया अगाडि बढिरहेको विषयमा प्रधानमन्त्री ओलीलाई अवगत गराइएको छ। आगामी 100 वर्षका लागि पुग्ने करिब 79 मिलियन टन फलामको भाउ भण्डारण उत्खनन गर्न सकिने कम्पनीले जानकारी गराएको छ। नियमित प्रक्रियाबाट 2085 सालभित्र फलाम स्टिल उत्पादन गर्न सकिने कम्पनीको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र उपयोगमा ल्याउन सकिने गरी मिथेन ग्यासको उत्पादनमा गम्भीरतापूर्वक लाग्न निर्देशन दिँदै यसका लागि आवश्यक बजेट र सहजीकरणमा सरकारबाट कमी नहुने स्पष्ट पारेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले 2085 साल अघि नै फलाम स्टिल उत्पादन गरी बिक्री र उपयोगमा ल्याउने गरी तयारी गर्न निर्देशन दिएका छन्। सो कार्यका लागि स्रोत साधन र कानुनी सहजीकरणका लागि सरकारले सबै प्रबन्ध गर्ने स्पष्ट पारेका छन्। छलफलमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, दैलेखका सांसदहरू लगायत सहभागी रहेका थिए। दर्शक महानुभावहरू त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुर्खेतबाट खाली खुट्टै पैदल हिँडेर काठमाडौँ पुगेको 5 दिनपछि अन्तत सार्वजनिक अभियन्ता नवराज बोहराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार अभियन्ता बोहरा र प्रधानमन्त्री ओलीबीच भेटवार्ता भएको हो। भेटमा बोहराले कर्णालीको सुशासन, पर्यावरणीय विकास र पशु अधिकार उल्लङ्घन लगायत विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। कर्णालीका समस्या बालुवाटार प्रधानमन्त्रीलाई सुनाउने उद्देश्यले वीरेन्द्रनगरबाट खाली खुट्टा 600 किलोमिटर पैदल हिँडेर 31औं दिनमा काठमाडौँ आइपुगेका थिए। असार 3 गते काठमाडौँ पुगेका उनले सोही दिन प्रधानमन्त्री भेट्न सिंहदरबार पुगे पनि भेट्न पाएनन्। भ्रष्टाचार विरुद्धको सत्याग्रहीलाई भेट नदिएको भन्दै प्रधानमन्त्रीको आलोचना भएको थियो। सिंहदरबार पुगेका उनलाई प्रधानमन्त्रीको सचिवालयले गोल्ड स्टार कम्पनीको जुत्ता उपहार दिएर पठाएको थियो, तर उनले प्रधानमन्त्री नभेट्दासम्म जुत्ता नलगाउने उद्घोष गरेका थिए। प्रधानमन्त्री ओली र बोहराबीच 45 मिनट कुराकानी भएको छ। भेटमा बोहराले आफ्नो यात्रा अनुभवका साथै कर्णालीमा व्याप्त अभाव, पछौटेपनले निम्ताएको समस्या, बढ्दो भ्रष्टाचार, पर्यावरणीय असन्तुलन, पशु अधिकार संरक्षणमा केन्द्रित रहेर आफ्ना माग प्रशस्त माग गरेका छन्। नवराज भेडाका नामले परिचित उनी पशु अधिकारकर्मी हुन्। सुर्खेतमा उनले छाडा पशु चौपायाको संरक्षण, घाइते पशुको उपचार, बेवारिसी पशुको चौपायाको उद्धार गर्दै आइरहेका छन्। त्यसैगरी दर्शक महानुभाव आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एकातिर आफ्ना सभापति रवि लामिछानेमाथि लागेका अभियोगको राजनीतिक प्रतिवाद गर्नुपर्ने दायित्व छ भने अर्कातिर राष्ट्रिय राजनीतिमा पछिल्लो समय आफूले उठाइरहेका फरक मत र मुद्दाहरूका लागि हटिराख्नुपर्नेछ। तेस्रो वार्षिक उत्सव मनाउने बेलासम्म रासोपाका सांसदहरूले प्रतिनिधि सभा अनि केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूले बाहिरी मोर्चाहरूमा यही क्रमलाई निरन्तरता दिइरहेका थिए। विगतमा जस्तो सभापति रवि लामिछाने केन्द्रित अभियानहरू धीमा देखिए पनि रासोपाका एजेन्डाहरू आम सर्वसाधारणको बीचमा कुनै न कुनै रूपमा स्थापित नै थिए र सामाजिक सञ्जालले पनि लामो समय लामो वा छोटो जुनसुकै स्वरूपमा पनि अगाडि बढिरहेको थियो। आम सार्वजनिक बहसमा पनि ती विषयले प्रधानता पाइरहेका छन्। यही बीचमा सभापति रवि लामिछानेको नामबाट सचिवालयले शनिबार अपिल जारी गरेको छ। कतिपय शब्दहरूमा लामिछानेकै शैलीको आक्रामकता अनि कतिपय ठाउँमा सिपालु भाषा भएका विश्लेषकको पुट देखिने अपिलमा केही वैचारिक र बढी भावनात्मक विषयले प्रमुखता पाएका छन् र यो वक्तव्यसँगै यसलाई बल दिने गरी पार्टीले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको निष्कर्षसहित हस्ताक्षर अभियान थालेको छ। यसबाट उक्त वक्तव्यको उद्देश्य नै हस्ताक्षर सङ्कलनका लागि आह्वान गर्नु थियो भन्ने प्रष्ट हुन्छ। आजबाट मैले आफ्नो मुद्दा दुनियाँकै सबैभन्दा ठूलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निदो गरेको छु। ममाथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने लाग्नेले हस्ताक्षर गरी सहयोग गरिदिनुहोला वक्तव्यमा उल्लेख गरिएको छ। प्रवक्ता मनिष झाका अनुसार देश विदेशमा विभिन्न माध्यमबाट हस्ताक्षर सङ्कलन हुनेछ। हाम्रा सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा दस्तावेज र घटनाक्रमहरूबाट पुष्टि हुन्छ। पार्टीले पनि भन्दै आएको छ। झा भन्छन्, अब यसबारे आम नागरिकको धारणा बनाउन अभियान चलाइएको हो। सहकारी संस्थाहरूमा सर्वसाधारणको बचत अपचलन अभियोगमा न्यायालयबाट कैद फैसला भएसँगै भैरवा कारागारमा बन्दी जीवन बिताइरहेका रवि लामिछानेको पछिल्लो वक्तव्य हेर्दा उनमा राज्यका निकायहरूप्रति विश्वास कमजोर बन्दै गएको बुझ्न सकिन्छ। राज्यका निकायले मात्रै एकहोरो भर नपरी आम नागरिककै तहमा दबाव सिर्जना गर्न हस्ताक्षर अभियानमा साथ मागिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो सुन प्रकरणमा पक्राउ परेकी अमला रोका विरुद्ध आइतबार भएको थुन्चिक बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। रोकाको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बलराम लम्सालको इजलासमा परेको थियो। सुन प्रकरणमा फरार प्रतिवादी रहेकी रोका शुक्रबार टोखा नगरपालिका 3 स्थित सूर्यदर्शन हाइटबाट पक्राउ परेकी थिइन्। थुन्चिक बहस नसकेपछि उनलाई सीआईबीको हिरासतमा फिर्ता गरिएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयको गेट बाहिरबाट बरामद गरेको 60 किलो सुन प्रकरणमा उनका श्रीमान बेल्जियन नागरिक दावा छिरिङ पूर्वपक्षका लागि थुनामा गएका छन्। 2080 साउनमा दोस्रो साता छिरिङ पक्राउ परेपछि अमला रोका फरार भएकी थिइन्। रोल्पा घर भएकी अमला 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न रहेको प्रहरीको अनुसन्धानमा निष्कर्ष निस्किएको हो। अमला माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तसँग निकट छिन्। रोल्पा काठमाडौँ सम्पर्क मञ्चको पूर्व उपाध्यक्ष भएर काम गरेकी अमला र अनन्तको बीचमा पारिवारिक सम्बन्ध रहेको सो पार्टीका कार्यकर्ताहरूले बताउने गरेका छन्। 2080 भदौमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अमलालाई फरार प्रतिवादी बनाएर अदालतमा सुन तस्करीको मुद्दा दायर गरेको थियो। उनी ठमेल स्थित होटल भियानाको सञ्चालिका समेत हुन्। अमला पतिकै कारण सुन तस्करीमा जोडिएको प्रहरीको अनुसन्धानले निष्कर्ष निकालेको छ। दावाले निमा तामाङको नाममा जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट नागरिकता लिएको भेटिएको छ। दावा अहिले सुन प्रकरणमा थुनामा छन्। अमला विरुद्ध 2080 माघ 24मा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डा मुकुल ढकाल भएको भन्ने पत्र नलेखेको स्पष्ट पारेको छ। आयोगले पत्रलाई गलत व्याख्या गरेको टिप्पणी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दावी गरेका छन्। उनले भने, निर्वाचन आयोगले मुकुल ढकाल महामन्त्री भनेको छैन, गलत व्याख्या गरियो, विवरण चाहियो भनेर डा मुकुल ढकालले सूचना माग गरेपछि पत्रमा लेखेको बेहोरालाई सञ्चार माध्यमले गलत व्याख्या गरेको उनको तर्क रहेको छ। रासोपाले एक वर्ष अगाडि नै विवरण अद्यावधिका लागि निवेदन दिएको थियो। पार्टीका पदाधिकारी हेरफेर भएको पत्र दर्ता भए पनि पुरै विवरण पेश नगर्दा यस्तो हुन पुगेको निर्वाचन आयोगको दावी छ। आयोगले रासोपाको विवरण अद्यावधिक भएको छैन भनेर दिएको पत्रलाई सञ्चार माध्यमले गलत व्याख्या गरेको दावी छ। रासोपाका नेताहरूले भने एक वर्ष अगाडि बुझाएको कागजातका बारेमा भने थप नभनेको भन्दै विरोध जनाएका थिए। सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि रासोपाले आइतबार नै थप कागजात पेश गरिसकेको छ। अबको एक साताभित्र अद्यावधिक भइसक्ने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्ने बताएका छन्। सत्ता पक्ष र माओवादी बीच दुई बुँदे समझदारीमा सरकार अध्ययन गरी छानबिन समिति बनाउने सहमति भए पनि उक्त समिति नबनेकाले संसद सहज रूपमा चल्न सकेको छैन। सरकारले छिट्टै नै भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउने प्रमुख तीन दलका नेताबीच छलफल भएको उल्लेख गर्दै समिति बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा बैठकमा गरिरहेको अवरोध हटाउने बताए। अहिले एमाले काङ्ग्रेस र सरकारसँग उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने भएकै छ। समिति बनेर त्यसको कार्यदेश हेरेपछि राजसभाका साथीहरूको विरोध अन्त्य अनन्त चल्दैन, शङ्का हट्छ, दाहालले शनिबार भनेका थिए। भिजिटर भिसा गम्भीर अध्ययनको विषय हो। यो अहिलेका गृहमन्त्रीबाट सुरु भएको होइन, धेरै वर्षदेखि चलिरहेको छ। उनले अन्तर्राष्ट्रिय कैयौँ पक्ष पनि त्यहाँ कहीँ न कहीँ जोडिएको र त्यो राष्ट्रिय महत्त्वको अत्यन्त गम्भीर विषय भएकाले गम्भीरतापूर्वक छानबिन आवश्यक रहेको बताएका छन्। हाम्रो पार्टी र नेतृत्वले नेपालमा शान्ति सम्झौता र 12 बुँदे।